लोकसेवा आयोग तयारी गर्ने साथीहरूले के पढ्ने भन्ने विषयमा चाहिँ सबभन्दा पहिले यो सिलेबस छ नि, सिलेबसमा राखेको विषयवस्तुको चाहिँ यहाँहरूले भित्रभित्रै गरेर चाहिँ यसलाई चाहिँ एक एक गरेर चिरफार गर्नुहोला। यहाँ कम्तीमा पनि यहाँले जान्नुपर्ने कुरा के भयो भनेदेखि तिनवटा विषयमा चाहिँ जान्नु पर्यो। यतिले मात्रै पुग्दैन, योसँग सम्बन्धित अरू कुरा पनि जान्नु पर्यो। तर जान्दै गर्दाखेरि पनि सिलेबसमै भएको के अर्थको कुरा, महत्त्वको कुरा र स्रोतको कुरा, स्रोतहरूको कुरा चाहिँ जान्नै पर्यो। यसमा छुट छैन। यसमा चाहिँ यहाँहरूले विस्तृतमै जान्नु पर्यो। प्रश्नले बढी सोध्ने यही हो कि कानुनको अर्थ र महत्त्व लेख्नुहोस् भन्छ कहिले, कानुनका स्रोतहरू लेख्नुहोस्। ती स्रोतहरूमध्ये सबभन्दा शक्तिशाली स्रोत चाहिँ कुन हुन सक्ला, अथवा त्यहाँ भन्न सक्छ नजिर र विधायनमा चाहिँ भिन्नता लेख्नुहोस् भनेर मैले यहाँलाई एकछिन सोधेँ है त। यो जसले भन्नुभयो पनि हुन्छ। कानुन भनेको के बुझ्नुभएको छ यहाँले? बुझेको साथीहरूले एकचोटि यहाँहरूको कुरा सुनौँ है त। कानुनको अर्थ अब चाहिँ बोल्नु सुरु। सिम्पल, हामी विषय प्रवेश गर्दैछौँ। यो
राज्यद्वारा शासन सञ्चालन गर्न गरिएका नियमहरूको नियमबद्ध पद्धति वा प्रणाली नै कानुन।
उदाहरण चाहियो। यहाँहरूले परिभाषा लेख्दाखेरि नि परीक्षामा चाहिँ के गर्ने भनेदेखि नि थरी थरीका परिभाषा कसैको त बानी के हुँदो रहेछ भनेदेखि एउटा अर्थ कानुन भनेर लेखेको छ, कानुन भनेर लेखेको छ है, यसरी लेख्यो, क्वेसन चाहिँ एक नम्बर आएको होला। एउटा परिभाषा यहाँ लेख्यो, फेरि अर्को एउटा परिभाषा लेख्नुहुन्छ, अनि फेरि अर्को परिभाषा लेख्नुहुन्छ, अर्को परिभाषा लेख्नुहुन्छ। त्यस्तो गर्ने होइन। यहाँ लेख्ने के हो भनेदेखि जस्तो हाम्रै बुकमा पनि, मेरै बुकमा पनि कहीँ लेखिएको छ भनेदेखि त्यो चाहिँ बुझाउनको लागि हो होइन। यहाँ लेख्ने तरिका के हो भनेदेखि यहाँले खास अर्थ लेख्ने, त्यसपछि उदाहरण लेख्ने, अथवा काहीँ चाहिँ केही अरू तथ्यहरू छ भनेदेखि है तथ्यहरू, इन्फर्मेसनहरू, जानकारीहरू छ भनेदेखि त्यति कुरा लेख्ने हो। अब धेरै नम्बर सोध्यो भनेदेखि के गर्ने हो भनेदेखि एक नम्बर सोध्यो भने यसरी लेख्ने हो। अब दुई नम्बर तिन नम्बर सोध्यो भनेदेखि विशेषता लेख्ने हो कि होइन, विशेषता लेख्ने हो, विशेषता लेख्ने हो। अहिले मैले यहाँलाई सोधेँ उदाहरण चाहियो रे, अब कानुनको के उदाहरण दिनुहोस् भनेर सोधेँ।
संविधान, ऐन, नियम,
संविधान।
राम्रो भन्नुभयो हो, ठिक छ।
विनियम, आदेश।
संविधान, ऐन, नियम यी चाहिँ के भयो भनेदेखि उदाहरण पनि भयो, उदाहरण ठिक छ। अहिले म त भन्छु यी सबै कुराहरू, उदाहरण संविधान पनि हो। तर यहाँले कानुनका स्रोत धेरै छन् होइन, तर तीमध्ये यहाँले कानुन भनेको एउटा मात्रै सम्झिनु पर्यो भनेदेखि के बुझ्नुपर्छ थाहा छ?
संविधान सम्झिन।
होइन।
संविधान होइन, कानुन निर्माण यहाँहरूको के आउँछ भनेदेखि त्यो यहाँहरूको त छैन, कानुन निर्माण भनेर, कानुन निर्माण भनेर आउँछ। कानुन निर्माण प्रक्रिया भन्ने पनि छ है, कतै त्यो पनि आउँछ, स्थानीय तहमा आउँछ। फेरि स्थानीय तहमा चाहिँ कानुन निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् स्थानीय तहले क्या, अनि प्रदेशले चाहिँ कानुन निर्माण गर्दाखेरि के के कुरा ध्यान दिनुपर्छ भन्ने कुरा, ती कुरा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐनमा लेखिदिएको छ। त्यसो भएको हुनाले त्यो कुरा याद गर्नु पर्यो। र हामीले चाहिँ अहिले कानुन मात्रै भनेको चाहिँ के हो त? संविधान भन्ने कुरा ठिक गर्नुभयो, कानुनमा एउटा मात्र लेख्न पर्यो भनेदेखि विधायन भनेको के? विधायन भनेको के हो?
व्यवस्थापिकाले बनाएको कानुन।
हो, ऐन भनेको जस्तो सूचनाको हक सम्बन्धी ऐन लेख्न सक्नुहुन्छ 2064, निजामती सेवा ऐन, सुशासन ऐन, मुख्य यिनी भए ठिक छ, राम्रो भन्नुभएको छ। आखिर उदाहरण म यहाँ जुन भन्दा पनि हुन्छ, तर अब त्यसैको पनि भित्र स्पेसिफिक हुनु पर्यो भनेदेखि चाहिँ यो बढी चाहिँ ऐनको कुरा गर्न खोजेको। यहाँ चाहिँ हामी जति पढ्छौँ नि अब यो कानुनसँग सम्बन्धित अरू धेरै कुराहरू पढ्दाखेरि चाहिँ ऐनकै कुरामा हामी बढी हुन्छौँ। यस्तै गरेर ऐन, नियम, यहाँ अर्को पाठमा चाहिँ ऐन, नियम, विनियम, गठन आदेश, राजपत्र समेत छ होइन। महत्त्व त ल, महत्त्व एक दुईवटा सुन्नु तपाईँलाई। लोकसेवा परीक्षार्थीले पेजबाट कमेन्ट गर्नुपर्छ, राम्रो गर्नुभएको छ। महत्त्व के होला कानुनको महत्त्व, कसरी महत्त्व यहाँले लेख्नुहुन्छ?
कानुनी राज्य कायम गर्न, नागरिकको मौलिक हक अधिकार संरक्षण र सम्वर्धन एवं कार्यान्वयन गर्न।
ठिक छ। अब यहाँले यो कानुनको महत्त्व भनेको ऐन सम्झेर लेख्न सक्नुहुन्छ क्या। सुशासन ऐन किन ल्याइयो, लोकसेवा आयोग सम्बन्धी ऐन किन ल्याइयो, यी विभिन्न ऐनहरूको महत्त्व लेख्दाखेरि चाहिँ यहाँले के गर्नु पर्यो भनेदेखि यो मैले जो ऐन भने नि, यी विभिन्न ऐनहरू किन ल्याइयो भन्नेतिरबाट चाहिँ महत्त्व बनाउनु होला। अहिले म तरिका सिकाउँछु। अब मैले लास्टमा चाहिँ सोधेँ यहाँहरूलाई स्रोतहरू।
संविधान अनि विधायक।
कानुनका स्रोतहरू प्राथमिक स्रोतहरू र द्वितीय स्रोत। प्राथमिकमा विधायन, नजिर, प्रथा, परम्परा।
नजिर।
अनि द्वितीय
सम्झौता।
प्रथा परम्परा अनि
द्वितीयमा धार्मिक ग्रन्थ, ऐतिहासिक दस्तावेजहरू, कानुन तथा विधका लेख रचनाहरू, विदेशी अदालतका फैसलाहरू।
अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू।
ठिक छ। यहाँहरू स्रोतको सन्दर्भमा अलिकति यो डेभिएसन रहेछ, यहाँले स्रोतको सम्बन्धमा अलिक फरक तरिकाले पढ्नुभएको छ। अरू कुराहरू धेरै यहाँहरूले करिब करिब लेख्नु भएको छ। अब म एकचोटि यहाँहरूलाई सर भन्छु।
तर कानुनका महत्व भनौँ न, यसमा महत्वमा यो देशमा शान्ति सुरक्षा र अमन चैन कायम गर्न, शासकीय व्यवस्था र नागरिक मैत्रीपना लागू गर्न, यिनै पोइन्ट होइन त?
सरको त के भन आएन।
नेटै फेरि।
जस्तो छ।
स्क्रिनै सेयर भइरहेछ छैन त।
सरको ल्यापटप बन्द भयो।
ए।
अँ, त्यही हो, केही टाइम लाग्छ।
सम्पूर्ण साथीहरूमा, लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरूमा गुड मर्निङ, नमस्कार। यहाँहरूको खरिदारको लेखनसिप कक्षा र हजुरहरूको अर्को प्रथम पत्र, दोस्रो पत्र र तेस्रो पत्र तिनटै कक्षाहरू भइरहेको छ र म्याथको पनि कक्षाहरू खरिदारको भइरहेको छ हजुरहरूको। र अहिले लाइभबाट हजुरहरूले लेखनसिपको तेस्रो पत्रको कक्षा हेर्दै हुनुहुन्छ र स्क्रिनमा हजुरहरूले कन्ट्याक्ट नम्बर पनि हेर्दै हुनुहुन्छ। त्यसमा हजुरहरूले कक्षाको बारेमा जानकारी लिन सक्नुहुनेछ वाट्सएप भाइबर मार्फत अथवा डाइरेक्ट कल गरेर पनि यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। र अहिले सर आइसक्नु भएको छ।
ल सबै साथीहरूलाई स्वागत छ। ठ्याक्कै गर्दाखेरि मेरो यो ल्यापटप बन्द भयो, यो कमर्सियल ब्रेक जस्तो भएछ होइन। ल यो विषयवस्तुमा अरूमा त यहाँहरूको मैले केही कन्फ्युजन देखेन। यो पछिल्लो पाठ अलिकति यहाँहरू कसरी लेख्ने भन्ने अल्मलिएको पाएँ मैले, अल्मलिनु पर्दैन भन्ने लाग्छ। यहाँहरू धेरै जान्नुभएको हुनाले मैले अर्थ परिचयको सन्दर्भमा चाहिँ धेरै लामो भन्नुपर्छ जस्तो लागेन, संक्षेपमा भनेपछि बुझ्नुहुन्छ जस्तो लाग्छ। कानुनको अर्थ भने अब अर्थ पनि भन्ला, परिचय पनि भन्ला है, अवधारणा पनि भन्ला, जे सोध्यो भनेदेखि पनि यहाँले मिलाएर लेख्न सक्नुहुन्छ। कुनै पनि समाजलाई, राष्ट्रलाई अनुशासित, मर्यादित, व्यवस्थित रूपमा सञ्चालन गर्ने माध्यमको रूपमा निर्माण गरिएका वा भएका भनेको प्रथा परम्परा चाहिँ अब आफै हुने भयो होइन। संविधान, ऐन, अध्यादेश, नियम विनियम, प्रथा परम्परा, नजिर आदिको समग्रतालाई के भनिन्छ भनेदेखि कानुन भनिन्छ भनेर यसरी यहाँले लेख्न सक्नुभयो है। कुनै पनि समाजलाई, राष्ट्रलाई अनुशासित, मर्यादित र व्यवस्थित रूपमा सञ्चालन गर्ने माध्यमको रूपमा निर्माण गरिएका वा भएका यो जो कानुनका स्रोतहरू छन् ती सबैको समग्रता भनेको कानुन हो। भनेको यहाँ भनेको कानुन भनेको चाहिँ यो ऐनलाई पनि हामी कानुन भन्छौँ, अध्यादेश आए पनि त्यसलाई पनि कानुन भन्छौँ, नियम विनियमलाई पनि कानुन भन्छौँ, यीलाई हामी कानुन भन्छौँ भन्यौँ। यो परिभाषा चाहिँ यहाँले आफ्नो तरिकाले त्यसलाई सामान्य यो फरक बनाएर लेख्न सक्नुहुन्छ। यो सोसल साइन्समा नै विषयगतमा ठ्याक्कै यही नै लेख्नुपर्छ भन्ने होइन, खास कुरो चाहिँ आउनु पर्यो। अब यसको एक नम्बर मात्रै सोध्यो भनेदेखि त अब यतिले पुग्छ होला, अनि नम्बर धेरै सोध्यो भनेदेखि चाहिँ यहाँले यसरी पनि लेख्न सक्नुहुन्छ है। त्यसैको अनुच्छेदमै थप्दै गए हुन्छ। कानुन राज्य सञ्चालनको महत्त्वपूर्ण औजार हो है, औजार हो, साधन हो, जे पनि लेख्न सक्नुहुन्छ। यसले राज्य सञ्चालन पद्धतिका कुरा, नियमन प्रणालीका कुरा, सरकार र नागरिक बीचको सम्बन्धलाई निर्धारण गर्छ। यसले अधिकार तथा कर्तव्य निर्धारण गर्छ है, र तोकिएको कर्तव्य पुरा नगरेमा सजाय दिने व्यवस्था गर्छ भनेर चाहिँ यहाँहरूले अधिकार र कर्तव्य निर्धारण गर्छ भनेको हरेक व्यक्तिको अधिकार के हुने, दायित्व के हुने भन्ने कुरा चाहिँ निर्धारण गरिदिन्छ र तोकिएको कर्तव्य पुरा नगरेमा चाहिँ सजायको समेत व्यवस्था गर्छ। जस्तो यहाँहरूले अब यो हामी कर भन्नेमा पढ्छौँ, कर तिर्नुपर्ने दायित्व भएको व्यक्तिले कर तिरेन भनेदेखि पनि के गर्छ भनेदेखि चाहिँ यसले चाहिँ कानुनले चाहिँ जरिवाना गर्छ, दण्डित गर्छ। अरू चाहिँ कानुनले नगर्नु भनेका काम गरेपछि त कानुनले नै के गर्ने भयो भनेदेखि फेरि सजाय गर्ने भयो। धेरै लामो व्याख्यामा जानु पर्दैन, यहाँहरू जतिको मान्छेहरूले चाहिँ यसको कुरा बुझ्नुहुन्छ। अलि त्यसमा अझै अर्को लाइन लेख्नुपर्ने छ भनेदेखि कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेको no excuse for ignorance of law भन्ने कुरालाई सबैले ध्यान दिएको देखिन्छ। भनेको कानुन भनेको चाहिँ यो भने बुझ्नुहुन्छ नि होइन, no ignorance के no excuse for ignorance of law भनेको कानुन चाहिँ मैले जानेको थिएन, थाहा पाएन भनेर चाहिँ कोही उम्कन पाउँदैन है। कानुनको कुरो गर्दाखेरि यो चाहिँ कानुन निर्माणको एउटा निश्चित विधि प्रक्रिया हुन्छ, राजपत्रमा प्रकाशित गरिन्छ होइन, राजपत्रमा प्रकाशित गरिन्छ अथवा यो राजपत्रमा प्रकाशित गरिन्छ, अरू विभिन्न किसिमले सार्वजनिक गरिएको हुन्छ। जो कानुन हुन्छ, कानुन चाहिँ मैले जानेन थाहा पाएन भन्न पाइँदैन। यसको चाहिँ कार्यान्वयन सबैलाई के हुन्छ, बाध्यकारी हुन्छ। यहीबाट कानुन भनेको के हो भन्ने सन्दर्भ मलाई लाग्छ योभन्दा धेरै चाहिँ चाहिन्न होला। अब धेरै नम्बर सोध्यो भनेदेखि चाहिँ हामी विशेषतातिर जानुपर्छ। कानुनको चाहिँ अर्थ परिचय भनेको बेला चाहिँ यहाँहरूले यो अर्थका कुरा, त्यसपछि यो पनि चाहियो भनेदेखि लेख्ने हो, अरू कुरा चाहिँ हामी पछि पढ्दै गयौँ भनेदेखि त्यसबाट लेख्न सक्छौँ। यहाँले केही कन्फ्युजन भयो भनेदेखि चाहिँ च्याटमा पनि भन्नु होला अथवा बोल्न पनि सक्नुहुन्छ। अब त्यसपछि हामी यो यहाँले नोट पाउने भएको हुनाले उ भएन, मैले किन लेखेको भन्दाखेरि कहिलेकाहीँ कानुन भनेको के हो भनेर 5 नम्बर आयो भनेदेखि है, कानुन भनेको के हो भनेर, कानुन भनेको के हो भनेको के हो भनेर के हो, के बुझ्नुहुन्छ, के बुझ्नुहुन्छ भनेर चाहिँ 5 नम्बरको अघि 1 नम्बर मात्रै आयो भनेदेखि त अगाडिको भइ नै हाल्यो। तर 5 नम्बरमा आयो भनेदेखि अघि पनि मैले यसलाई अलिकति सुरुमा तरिका सिकाएँ, कानुन भनेको के हो भनेको बेला फेरि एक पेज भरेका परिभाषाहरू लेखेर मात्रै, त्यसको अर्थहरू लेखेर मात्रै हुँदैन। भन्नाले के हो भने र 5 नम्बर सोध्यो भनेदेखि त्यति बेला कानुनको अर्थ परिभाषा अगाडि लेखिहाल्यो, उदाहरण पनि दियो। त्यसपछि नम्बर धेरै छ भनेदेखि चाहिँ कानुनमा निम्न अनुसारका विशेषताहरू हुन्छन्। यी विशेषता भनेका के हुन् भनेदेखि कानुन सम्बन्धी विभिन्न विद्वानले विभिन्न संस्थाले दिएका परिभाषाहरूलाई चाहिँ संश्लेषण गरेर विश्लेषण गरेर त्यो परिभाषामा भएका चुरो कुरोहरू विशेषतामा लेखिएको हुनाले यहाँले के बुझ्नु पर्यो भनेदेखि कानुन भनेको के हो भनेको बेला चाहिँ 5 नम्बरमै सोध्यो भनेदेखि पनि अरू उदाहरण पनि दिन सक्नुहुन्छ। के हो भनेको त यो ओपन क्वेसन भयो क्या, यसमा अरू कुरा पनि लेख्न सक्नुहुन्छ, तर मुख्य रूपमा यस्तो प्रश्न सोध्यो भनेदेखि त्यहाँ विशेषतातिर जानुपर्छ। कानुनका विशेषताहरू यहाँ अघि पनि मैले लेखेँ। यो चाहिँ राज्य सञ्चालन गर्ने महत्त्वपूर्ण औजार हो होइन, कानुन भनेको चाहिँ राज्य सञ्चालन गर्ने महत्त्वपूर्ण औजार हो। यो कानुन फेरि राज्यको सार्वभौम निकायबाट जारी हुन्छ अथवा सार्वभौम अधिकार, यो कानुनले ऐनको कुरा गरेको होइन, अरू कानुनहरू पनि सार्वभौम भएलाई चाहिँ बनाउन अधिकार प्राप्त निकाय भनेर लेख्नलाई अधिकार प्राप्त हामी पछि पढ्छौँ। विनियम गठन आदेश कसले जारी गर्न सक्छ भन्ने कुराहरू अधिकार प्राप्त निकायबाट जारी हुन्छ। कानुनका स्रोतहरू पनि हामी पछाडि पढ्छौँ। अब कानुनका स्रोत धेरै छन्, यहाँहरूले चाहिँ अघि भने प्राथमिक द्वितीय भनेर पनि लेख्न सक्नुहुन्छ यो सन्दर्भमा चाहिँ, तर त्यसरी चाहिँ अल्मल्ली नै भएको हुनाले अहिले मैले सिकाउँछु कानुनका स्रोतहरू कसरी लेख्ने भनेर। अर्को कानुनको विशेषता के हुन्छ भनेदेखि कानुन सबैको लागि बाध्यकारी हुन्छ। अघि पनि लेख्यौँ हामीले, कानुन सबैको लागि बाध्यकारी हुन्छ, कसैले चाहिँ कानुन मान्छु कसैले मान्दिनँ भन्न पाइएन के। कानुनको अनभिज्ञता कसैको लागि पनि क्षम्य हुँदैन। जस्तो अब यो अहिले चाहिँ विभिन्न सहकारी केसहरूमा मलाई थाहा छैन भन्न पाइएन के, कानुनले गरेको व्यवस्था त्यो पालना गर्नै पर्छ, त्यो कुरा चाहिँ यहाँले मिलाएर लेख्न सक्नुहुन्छ। कानुनको उल्लङ्घन दण्डनीय हुन्छ। कानुनको कसैले उल्लङ्घन गर्यो भनेदेखि चाहिँ के हुन्छ भने दण्ड सजाको व्यवस्था हुन्छ। कानुन सबैको लागि बराबर हुन्छ र कानुन परिवर्तनशील हुन्छ भनेर चाहिँ मैले कानुनका केही विषयता लेखेँ। यसमा यहाँहरूले मैले सोधेँ कति नम्बरको प्रश्न आउँछ त्यो अनुसारले कति लेख्ने भन्ने कुरो चाहिँ त्यो निर्धारण गर्नु पर्यो होइन। सामान्यतया कानुन भन्नाले के बुझ्नुहुन्छ, कानुनका विशेषता लेख्नुहोस् भनेर 2-3 नम्बरकै आउला, त्योभन्दा धेरै त आउँदैन, अरू जोड छ क्या। मलाई लाग्छ कानुनका विशेषताहरू सोध्यो भनेदेखि यहाँहरूलाई यति भएपछि पुग्छ भन्ने लाग्छ। यहाँहरूले यसमा अझै केही विशेषता थप्न चाहनुहुन्छ, एक दुईवटा विशेषता?
कानुनभन्दा माथि कोही हुँदैन, no man above the law.
हो, कानुनभन्दा माथि कोही हुँदैन होइन। यो कानुन चाहिँ ठिक छ, त्यो लेख्न सक्नुहुन्छ। त्यहाँ फेरि जानुलाई के हो भनेदेखि यहाँहरूले दुईवटा कुरा गर्नुलाई, हामी अहिले कानुन पढिराखेका छौँ, यो कानुन सोधेको हुन्छ, यहाँहरूले फेरि कानुनको शासनतिर अलिकति डेभिएसन भयो जस्तो लाग्यो। कानुनको शासन, कानुनको शासन अथवा यसलाई अर्को शब्दमा के भन्छ भनेदेखि विधिको शासन भन्छ होइन। विधिको हामी अहिले पढेको चाहिँ विधिको शासन होइन, कानुनको शासन होइन। हामी अहिले पढेको चाहिँ कानुनै भनेको के हो, यसको विशेषता के छ भन्नेमा गइराखेका छौँ। योसँग सम्बन्धित केही विशेषता छ? विधिको शासन, कानुनको शासन भनेको पनि पहिले कानुन जानिसकेपछि यसमा के भनेको भनेदेखि कानुनभन्दा माथि कोही नहुने, सबै चाहिँ यो कानुन कानुनलाई सर्वोच्च मान्ने, सबै राज्यका निकायहरू होइन, सबै चाहिँ व्यक्तिहरू कानुन अन्तर्गत रहेर शासन व्यवस्था सञ्चालन हुनु भनेको के हो त? कानुनको शासनको विधिको शासन हो। अहिले मैले त्यसमा गएको होइन, अहिले मात्रै कानुनकै विशेषता गरेको क्या। कानुन भनेको के हो, अर्थ, उदाहरण अनि विशेषता भन्नेतिर छौँ हामी अहिले। त्यो भएर अहिले यहाँहरूले कानुन भनेकै के हो भन्ने सन्दर्भमा थप विशेषता छ। कानुनको विशेषता एक दुईवटा विशेषता यसो निकाल्नु न।
कानुनको दृष्टिमा सबै समान हुन्छन्।
अरू समान होला एउटै त नि है।
कानुनले कानुनले न्याय प्रदान गर्ने लक्ष्य राखेको हुन्छ।
न्याय प्राप्तको साथ
कानुनले न्याय प्रदान गर्ने लक्ष्य राखेको हुन्छ, ठिक छ, त्यो लेख्न सक्नुहुन्छ है।
गतिशीलता र लचकता पनि यसको विशेषता नै हो नि।
त्यस्ता कुरालाई विशेषतामा राख्न मिल्छ, ठिक छ, ठिक छ। यहाँहरूले मिलाएर लेख्न सक्नुहुन्छ, यो धेरै लेख्नु पर्दैन। आखिर बढीमा चाहिँ यो क्वेसन चाहिँ सबै गरेर कि 5 नम्बर आउला, नत्र 3 नम्बर 2 नम्बर आउँछ। यहाँहरूले मुख्य चाहिँ सम्झिनुपर्ने कुराहरू यो चाहिँ अधिकार प्राप्त निकायबाट, सार्वभौम निकायबाट जारी हुन्छन्। यो कार्यान्वयन चाहिँ बाध्यकारी हुन्छ। कसरी मैले कानुन जानेको छैन भन्न पाउँदैन होइन, कानुनको अनभिज्ञता चाहिँ मैले जानेको छैन भन्न कसैले छुट पाउँदैन के। कानुन सबैको लागि बाध्यकारी हुन्छ, उल्लङ्घन गरेर दण्ड हुन्छ है। कानुन चाहिँ परिवर्तनशील हुन्छ। यहाँ लचकता भन्नुभयो नि, लचकता भन्नुभयो, अरू कुराहरू छ भने ती पनि थप्न सक्नुहुन्छ। मलाई लाग्छ यहाँहरूले 4-5 वटा मुख्य बुँदाहरू छ, यी बुँदाहरू याद गर्नुभयो भनेदेखि यी चाहिँ याद गर्नुलाई फेरि यी नगरेर यहाँहरूसँग भएका बुँदाहरू मात्रै फेरि अलि भरपर्दा नहुन सक्छन्। त्यो मुख्य यी बुँदा सम्झिने, त्यसपछि अरू बुँदाहरू यहाँले आवश्यकता अनुसारले थप्नुहोला। मलाई लाग्छ कानुन भनेको के हो, यसको विशेषता लेख्नुहोस् भन्यो भनेदेखि यहाँ सकिन्छ, यति भए सकिहाल्नुहुन्छ। अब महत्त्वको कुरोमा त यहाँहरूलाई मैले पनि भने महत्त्व कसरी लेख्नु होला भनेदेखि कानुनको यहाँहरूले त्यही स्रोतबाटै सम्झिनु होला होइन। एउटा चाहिँ यहाँले कानुन भनेको चाहिँ मैले सुशासन ऐनकै कुरा गरेँ। सुशासन कानुन भनेको के हो भनेदेखि बढी चाहिँ ऐनमा फोकस गर्नुलाई, यो विभिन्न यसको महत्त्व लेख्दाखेरि हामी ऐनतिरबाट गर्नुहोला। जस्तो यहाँहरूले लेख्ने तरिका के हो भनेदेखि, लेख्ने तरिका ट्रिक के हो भनेदेखि लेख्ने तरिका पहिले कानुन सम्झिनुहोस् के। जस्तो एउटा लोकसेवा आयोग ऐनै भन्ने सम्झिनुहोस्, लोकसेवा आयोग ऐन होला होइन, आयोग ऐन होला, अथवा सूचनाको हक सम्बन्धी ऐन होला होइन। सूचनाको मैले साल लेखेन अहिले मात्रै ठाउँ थोरै भयो, सूचनाको हक सम्बन्धी ऐनै होला अथवा स्थानीय प्रशासन ऐन होला होइन, स्थानीय प्रशासन ऐन, स्थानीय प्रशासन ऐन होला अथवा सुशासनै ऐन होला। यी सम्झेर चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ भने बुँदा बनाउन सक्नुहुन्छ क्या। जस्तो मैले सूचनाको हक सम्बन्धी ऐनले के गरेको छ भनेदेखि अरू कुरा त गरेको होला, यसले राष्ट्रिय सूचना आयोग चाहिँ स्थापना गर्ने, यसको सञ्चालन गर्ने चाहिँ अधिकार प्रदान गरेको छ। भनेको यो कानुनले के गर्छ भनेदेखि विभिन्न निकायहरूको स्थापना गर्ने, व्यवस्थापन गर्नको लागि आधार प्रदान गर्छ। स्थानीय प्रशासन ऐन 2028 ले के गर्छ, के को लागि छ यो? यो भनेको जिल्लामा शान्ति सुव्यवस्था कायम गर्नको लागि होला होइन। अब केही अब हुलदङ्गा गरे भने त कर्फ्यू लगाइदिनको लागि, जस्तो अस्ति तीन कुने घटनामा चाहिँ अब अलिकति अशान्ति मच्चिन थालेपछि सरकारले तुरुन्तै कर्फ्यू लगायो। कर्फ्यू नलगाउने बेलासम्म त स्थिति अप्ठ्यारो थियो, तर कर्फ्यू लगाउने बित्तिकै के भयो भनेदेखि अनि सबै स्थिति चाहिँ नियन्त्रणमा आयो। भने यो किन बनाइँदो रहेछ, अब सुशासन ऐन किन बनाइन्छ, यस्ता सयौँ ऐनहरू छन्, ती ऐन सम्झेर यहाँले जति पनि बुँदा बनाउन सक्नुहुन्छ। यी विभिन्न ऐन चाहिँ किन बनाइयो भनेर त्यसो भएको भूमिकामा लेख्न सक्नुहुन्छ। विभिन्न कानुनको यहाँ फेरि आवश्यकता पनि भन्ला, महत्त्व पनि भन्ला, त्यो भूमिका बाँध्न पर्यो भनेदेखि के विभिन्न कानुनहरू, कानुन विभिन्न किसिमका हुन्छन्, यी विभिन्न कानुनको आवश्यकता, उद्देश्य, महत्त्व फरक फरक हुन सक्छ है। किनकि स्थानीय प्रशासन ऐनको एउटा उद्देश्य होला, आवश्यकता होला, सुशासनको अर्को होला। तर समग्रमा ती सबै कानुनहरूलाई चाहिँ हामीले एकै ठाउँ राख्दाखेरि साझा आवश्यकताहरू है समग्रतामा चाहिँ यसको महत्त्वको कुराहरू निम्न अनुसार छ भनेर त्यसरी भूमिका बाँधेर लेख्ने भनेको के है। त्यो कमन कुराहरू भयो भनेको कानुनको आवश्यकता महत्त्व भनेको स्पेसिफिक भएर पनि यहाँले बुझा थप्न सक्नुहुन्छ, तर भूमिका नलेखेर टाइम छैन भनेदेखि त सिधै लेख्नुलाई यसरी। एउटा कुरा हामीले कानुनी राज्य कायम गर्न भन्यौँ अथवा कानुनी राज्य कानुनको शासन भनेको थियौँ नि अघि, कानुनको शासन यो शब्द चाहिँ यही लेख्नुपर्छ भन्ने छैन, आफ्नो तरिकाले लेख्न सिक्नु होला। अथवा यसलाई हामी विधिको शासन भन्छौँ होइन, विधिको शासन। अब हामी अर्को पाठमा यो पछाडि पढ्नेछौँ। विधिको शासन कानुनको शासन भनेको के हो भनेदेखि कानुनलाई सर्वोच्च मान्ने है, सबभन्दा माथि कानुन हुने र सबै चाहिँ व्यक्ति निकाय जे छन् कानुन अन्तर्गत रहने शासन व्यवस्था के हो, विधिको शासन हो। त्यो एक नम्बरमा के लेखेको भनेदेखि कानुनको शासन हुनको लागि त पहिले कानुनै चाहियो क्या है, कानुनै भएन भनेदेखि त कानुनको शासन हुनै सक्दैन। त्यसो भएको हुनाले कानुनको आवश्यकता भनेको हामी यदि विधिको शासन कायम गर्ने हो, कानुनको शासन कायम गर्ने हो, कानुनी राज्य कायम गर्ने हो भनेदेखि पहिले कानुन हुनु पर्यो भनेको के। त्यसो भएको हुनाले कानुनको आवश्यकता एक नम्बरमा त कानुनी राज्य विधिको शासन कायम गर्नको लागि कानुन चाहियो। अनि दोस्रो मैले के भने भनेदेखि राज्यका विभिन्न निकायहरूको स्थापना गर्नको लागि, सञ्चालन गर्नको लागि व्यवस्थापन गर्ने काम पनि के हुन्छ त यही कानुनले गर्छ। जस्तो मैले भने लोकसेवा आयोग त संवैधानिक निकाय भएको हुनाले संविधानले पनि त्यसको स्थापना, सञ्चालन, व्यवस्थापन सम्बन्धी केही न केही कुरा गरेको छ, तर त्यो विस्तृत हुन्न। त्यसलाई विस्तृत चाहिँ लोकसेवा आयोगले कसरी काम गर्ने, के गर्ने भन्ने कुराको लागि के चाहिन्छ त लोकसेवा आयोग बनेको हुन्छ। अनि राष्ट्रिय सूचना आयोग, सूचनाको हक सम्बन्धी ऐनले चाहिँ फेरि के गरेको छ भनेदेखि सूचनाको हकको कार्यान्वयन गर्नको लागि नियमनकारी निकायको रूपमा राष्ट्रिय सूचना आयोग स्थापना गर्ने भनेको छ। ओ यस्तै गरेर चाहिँ यो विभिन्न निकायहरूको स्थापना गर्ने, सञ्चालन गर्ने र व्यवस्थापन गर्नको लागि के हुन्छ भनेदेखि ऐनहरू बनेका हुन्छन् है। ओ त्यसो भएको हुनाले विभिन्न राज्यका विभिन्न निकायको स्थापना, सञ्चालन र व्यवस्थापन गर्ने काम पनि के गर्ने हो भनेदेखि कानुनले गर्ने हो। फेरि यहाँ बुझ्नु होला, यो मैले आवश्यकताको उत्तर लेखेको होइन, आवश्यकता भनेको बेला यसरी गर्न, बनाउन भनेर लेख्छौँ हामी, तर महत्त्व सोधिहाल्यो भनेदेखि यसैलाई चाहिँ मैले ब्राकेटमा लेखेको महत्त्व सोध्यो भनेदेखि चाहिँ फेरि के गर्ने भनेदेखि व्यवस्थापन गर्छ, बनाउँछ है। महत्त्व सोध्यो भनेदेखि यसैलाई पुरा यही हो, क्रियापद मात्रै मिलाउनु परेको। क्रियापद चाहिँ महत्त्व भनेको चाहिँ बनाउँछ, गर्छ भन्ने यसरी लेख्नुपर्छ र आवश्यकता भनेको यसरी लेख्नुपर्छ।
सो यो कानुन छ भन्दैमा ठ्याक्कै कानुनी राज्य नै कायम हुन्छ भन्ने कुरा सुनिश्चित गर्न सकिन्छ र त्यो?
ठिक छ, अब ठिक छ। यो यहाँहरूको उसमा चाहिँ कानुनको दुईटा कुरा हुन्छ, म त्यसमा धेरै त नजाउँ होला। दुईटा कुरा हुन्छ, एउटा रुल अफ ल भन्ने हुन्छ, रुल अफ ल भन्ने हुन्छ है, र रुल बाई ल भन्ने हुन्छ के, रुल बाई ल भन्ने हुन्छ। यो हामी कानुनको शासन पढ्दाखेरि अहिलेको इस्युहरू यस्तै यस्तै हुन्। यो रुल अफ ल र रुल बाई ल, हामी कहाँ जो भइराखेको छ त्यो रुल अफ ल हो कि रुल बाई ल हो कि? रुल अफ ल हुनको लागि यो भनेको कानुनद्वारा शासन, यो चाहिँ के हो त कानुनको शासन। अब रुल अफ ल भनेको के हो, रुल बाई ल भनेको के हो? हामी कहाँ जो भइराखेको छ त्यो रुल अफ लतिर हामी गइराखेका छौँ कि रुल बाई लतिर गइराखेका छौँ भन्ने कुरामा हामी छुट्टै चाहिँ त्यो बहस गरौँला, यसमा छलफल गरौँला। अहिले हाम्रो उद्देश्य त्यता जानु होइन। अहिले चाहिँ यहाँहरूले यति बुझ्नु पर्यो कि कानुनी राज्य कायम गर्नको लागि के चाहिँदो रहेछ भनेदेखि सुरुमा कानुन चाहियो भन्ने कुरा है। अनि राज्यका विभिन्न निकायहरूको स्थापना, सञ्चालन र व्यवस्थापन गर्नको लागि पनि चाहिन्छ। काहीँ उदाहरण चाहियो, उदाहरण सहित भन्यो भनेदेखि चाहिँ यहाँले जस्तै भनेर उदाहरण दिने गर्नु होला भन्नेलाई मैले यति कुरा गरेको छु नि, त्यो भयो। अर्को चाहिँ यहाँहरूले अर्को तेस्रो महत्त्वपूर्ण कुरा मलाई लाग्छ, मैले जुन क्रममा लेखेको छु सबै बुँदाहरू यहाँहरूले चाहिँ ठ्याक्कै हुबहु कण्ठ गर्नुपर्छ भन्दैन, तर भाव यही आउने गरेर यहाँहरूले सम्झनु भयो भनेदेखि चाहिँ मलाई लाग्छ यहाँहरूको उत्तर चाहिँ एकदमै कम्प्लिट हुन्छ होइन, पर्फेक्ट हुन्छ। अर्को नागरिकको मौलिक अधिकारको संरक्षण, सम्वर्धन र कार्यान्वयन गर्ने काम पनि केले गर्छ त कानुनले गर्छ। मैले संविधानको कुरा गरेँ, हाम्रो संविधानमा चाहिँ कतिवटा मौलिक हक दिएको छ?
31वटा।
हो, 31वटा मौलिक हक दिएको छ।
31वटा।
त्यो भनेको छ त्यो 3 वर्षभित्र कानुन बनाएर कार्यान्वयन गर्ने भनेको छ। त्यो भनेको ऐन बनाएर भनेको क्या हामीले, मैले अघि पनि भने यसको महत्त्व आवश्यकताको कुरा गर्दा ऐनतिर फोकस गरेर लेख्नु होला, ऐनलाई सम्झेर लेख्नु होला। हो, ती मौलिक हक अझै पनि कार्यान्वयन राम्रोसँग भएको छैनन्। कानुन बनाएर भन्छ, कानुनै बनाउँदैन राज्यले। त्यसो भएको हुनाले त्यहाँ भएका मौलिक हकहरू कार्यान्वयन गर्नको लागि पनि के चाहिन्छ भनेदेखि मौलिक हकको कार्यान्वयन गर्नको लागि अथवा कहीँ संरक्षण गर्नुपर्ने होला, सम्वर्धन गर्नको लागि पनि हामीलाई ऐन चाहियो, कानुन चाहियो भन्ने कुरा तेस्रो कुरा भयो।
अब म सिधै चाहिँ अब स्पेसिफिक ऐनतिर गएर बुँदा बनाउन थालेँ, यो कमन बुँदा यति लेखेँ। अब समाजमा शान्ति सुव्यवस्था र अमन चैन कायम गर्नको लागि के गरिन्छ भनेदेखि कानुन चाहियो, जस्तै भनेर यहाँ लेख्न सक्नुहुन्छ। अब जस्तै उदाहरण भनेर स्थानीय प्रशासन ऐन 2028 भनेर छुट्टै पनि पढ्नुभएको हुन्छ, यो लेख्नुभयो भनेदेखि चाहिँ शान्ति सुव्यवस्था र अमन चैन कायम गर्नको लागि यो ऐन बनाइएको हुन्छ। माथि पनि उदाहरण चाहिँ सोध्यो भनेदेखि, सोधेन भनेदेखि चाहिँ यहाँहरूले बिच बिचमा एक दुईवटा लेख्दाखेरि भयो, तर एक दुईवटा काहीँ न काहीँ त लेख्नुलाई त्यो लेख्दाखेरि के हुन्छ भनेदेखि उत्तर यहाँहरूको एकदम पर्फेक्ट हुन्छ कि है। सकेसम्म अहिले चाहिँ इक्जाममा चाहिँ यहाँ धेरै यो तथ्यतिर डाटातिर लाग्नुहुन्छ, तर इक्जाममा चाहिँ डाटा भनेको चाहिँ अलिकति कण्ठ गर्ने कुरा रहेछ होइन, तर अलिकति मौलिक र सृजनशील उत्तर बनाउनको लागि सकेसम्म उदाहरण दिने हो कि। उदाहरण दिने भनेको त्यसले भित्रैदेखि बुझेको रहेछ, एकदम सृजनशील तरिकाले लेख्न सक्दो रहेछ भन्ने कुरा देखिने भएको हुनाले मैले राखेको छैन भनेदेखि पनि मैले भनिराखेको छु, प्रसङ्ग मिलेसम्म चाहिँ उदाहरण दिन नछोड्नु होला। अब समाजलाई, सामाजिक व्यवहारलाई व्यवस्थित र नियमन गर्नको लागि बनाइएको होला होइन, सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि पनि ल्याइएको होला। अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ सन्धि सम्झौता गरेका हुन्छौँ, त्यो सन्धि सम्झौतालाई देशभित्र कार्यान्वयन गर्नको लागि कानुन चाहिन्छ। सरकारको योजना नीति र कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि चाहिन्छ। अब यसपछि त जति पनि बनाउन सक्नुहुन्छ, अब केही नभएपछि लास्टमा चाहिँ सुशासन ऐन सम्झेर मुलुकमा सुशासन कायम गर्नको लागि कानुन चाहियो। मुलुकमा यो दण्ड है, दण्ड प्रणालीलाई यो कानुनको उल्लङ्घन गर्नलाई फेरि कारवाही गर्नको लागि पनि फेरि के हुन्छ, छुट्टै कानुन त्यस्तो हुनसक्छ। यो तरिकाले यहाँहरूले अब जति हजुर
लोकतान्त्रिक लोकतान्त्रिक शासन व्यवस्थालाई नागरिक मैत्री बनाई लागू गर्न भयो।
हो, त्यो पनि भयो, तर सकेसम्म चाहिँ अझै स्पेसिफिक हुनु होला। भन्न खोजेको कुरा चाहिँ यो गर्नु पर्यो भनेर मलाई लाग्छ एक एकवटा बुँदाहरूले भन्नुहोस् त अब के अरू गर्नुपर्छ। लोक कल्याणका राज्यको निर्माण गर्न मिल्यो,
सरकारका नीति कार्यक्रमहरूको कार्यान्वयन गर्न।
कसैले भन्नु त एक दुईवटा कानुनको आवश्यकता कुरा गरेँ मैले, यसैलाई महत्त्व भनेको बेला कसरी लेख्छु र मैले जान्नुभएको छ नि त्यो त महत्त्व भनेको यहीँ पछाडि क्रियापद मिलाउँछु। अरू भन्नुहोस् त एक दुईवटा कुनै
व्यक्तिगत स्वतन्त्रतालाई को संरक्षण गर्न, व्यक्तिगत स्वतन्त्रताको संरक्षण गर्न।
के गर्न, व्यक्तिगत स्वतन्त्रताको संरक्षण गर्न भन्ने पनि सक्नुहुन्छ। तर अब यहाँहरूले के गर्नु होला भनेदेखि यो मौलिक अधिकारको संरक्षण सम्वर्धन कार्यान्वयन, यो बुँदाहरू भन्छ नि, जहाँसम्म चाहिँ पास हुनको लागि खँदिलो बुँदा बनाउनु पर्छ भन्छ नि, खदिलो बुँदा बनाउनु पर्छ, खदिलो बुँदा भन्छ नि। खदिलो बुँदा भनेको चाहिँ धेरै कुरा समेट्ने खालको, अर्थ लाग्ने खालको बुँदा बनाउने भनेको उही साना साना बनाएर धेरै बुँदा बनाउनु पर्दैन भनेको। त्यसो भएको हुनाले मैले सम्झाउन खोजेको यो व्यक्तिगत स्वतन्त्रतादेखि मौलिक अधिकार जो 31वटै कुरा गरेँ नि मैले, त्यो धेरै कुरा त्यसमा आउँछन्। त्यसलाई चाहिँ संरक्षण गर्ने कुरा पनि, सम्वर्धन गर्ने कुरा पनि कार्यान्वयन गर्नको लागि कानुन बनाएको हुन्छ भनेको हुनाले यसले समेटेको। यहाँहरूको अरू
अर्को मानव अधिकारको कुरा नै आउनु लेख्न सकिन्छ।
मानव अधिकारको कुरा लेख्न सक्नुहुन्छ है। मानव अधिकारको कुरा, मानव अधिकारको कुरा अब यसमा पनि के
नागरिकको लाइफ, लिबर्टी र प्रोपर्टीको संरक्षण गर्न।
मान्छेको लाइफ यो चाहिँ यो पनि धेरै लेखिराखेका छन्। यो लिबर्टी यो एकचोटि पहिले लेख्दाखेरि चाहिँ राम्रो मानिन्छ, सबैले यही कपी गरेर लेख्न थाल्यो भनेदेखि चाहिँ त्यति राम्रो मानिँदैन। अब यो एकदम भइसक्यो क्या। सुरुमा केही वर्ष अगाडि मैले लेख्थेँ शासन प्रणाली भन्ने लेखेको थिएँ, त्यति बेला चाहिँ सुरु सुरुमा चाहिँ ए ल नयाँ शब्द प्रयोग गऱ्यो भन्ने हुन्थ्यो। अब सबैले चाहिँ के लेखेको थिएँ त्यति बेला मैले अरूले पनि कपी गरेर किताबमा पनि त्यही छ, सबै त त्यही लेख्दाखेरि यसलाई चाहिँ त्यो धेरै नक्कल गरेछ भन्नेतिर लाग्छ। कहीँ सन्दर्भमा कहीँ मिलाएर अलिकति लेख्नुभयो भने ठिकै हो। खालि चाहिँ के भनेको जीवनको लाइफ भनेको जीवन भनेको लिबर्टी भनेको के थाहा छ? थाहा छैन होला फेरि होइन?
स्वतन्त्रता हो लिबर्टी।
स्वतन्त्रता, जीवन र स्वतन्त्रताको के गर्ने संरक्षण भन्नु होला होइन, ठिक छ। यी जीवनका कुरा, स्वतन्त्रताका कुराहरू, यी सबै कुराहरू करिब करिब यो मौलिक हक भन्नेले चाहिँ यसले बोकेको हुन्छ होइन। त्यसो भएको हुनाले यहाँहरूले यो इङ्ग्लिस चाहिँ अब लाइफ लिबर्टी भन्दा पनि बरु अर्को शब्द सक्नुहुन्छ भनेदेखि यहाँहरूले चाहिँ यस्तै खालको चाहिँ आफैले के आखिर नयाँ कुरा होइन
मुलुकमा अनुशासन र नैतिकता प्रवर्धन गर्न सर।
हो, ठिक छ। मलाई लाग्छ यो किसिमले अब सकिहाल्नुहुन्छ। हामी फेरि बिच बिचमा यो छलफल गर्दै जाँदाखेरि अनि यसमा थप्दै जानुहुन्छ। यो कुरा भयो, यो चाहिँ किन चाहिन्छ भन्ने सन्दर्भमा भयो। अब यसपछि अब कानुनका स्रोतहरू छ, स्रोतहरूको सन्दर्भमा चाहिँ मैले अलिकति भए यहाँले पानीको स्रोत भन्ने थाहा पाउनु भएको हुन्छ र?
सर सर सर,
हजुर,
यो समाजमा शान्ति सुव्यवस्था कायम गर्नु भन्नु र कल्चर अफ भोइलेन्सलाई कल्चर अफ पिसमा रूपान्तरण गर्नु भनेको एउटै बुँदा हो होइन?
करिब करिब मिल्छ। Culture of
भोइलेन्सलाई कल्चर अफ पिसमा रूपान्तरण गर्ने एउटा माध्यम पनि भन्छ कानुनलाई।
ठिक छ, सकिन्छ, त्यो लेख्न सक्नुहुन्छ। मैले भने नि यतातिर सबै बजारमा चाहिँ एकदम यो फेसबुकमा भएका धेरै चाहिँ भाइरल भएका कुराहरू, त्यो कुरा चाहिँ धेरै कपी गर्ने भन्दा पनि आफैले बरु के एक दुईवटा शब्दहरू यस्ताहरू आफैले कोइन गरेर भएको आफैले चाहिँ बनाएर गर्नुभयो भनेदेखि त्यो मौलिक पनि हुन्छ। तर बजारमा एउटाले लेखेको छ होइन, भने नि मैले आजभन्दा यी कुराहरू लाइफ लिबर्टीका कुराहरू यो मानव अधिकारको पाठ लेख्ने क्रममा 68 सालतिर मैले शासन प्रणाली भन्ने किताब निकालेर चाहिँ त्यो शब्द चाहिँ त्यसरी लेखेको थिएँ। यो मानव अधिकारको विषयमा लेखेको त्यो चाहिँ त्यहाँ चाहिँ मानव अधिकारको परिभाषामा के भनेको छ भनेदेखि व्यक्तिको चाहिँ यो मानव अधिकार राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068मै यो कुरा गरेको छ, व्यक्तिको लाइफ लिबर्टीको कुराहरू। अब त्यो कुराहरू एकदम जताभाउतै चाहिँ एकदम लेख्दाखेरि त्यो अब एकदम के भयो भनेदेखि धेरै दोहोरिन थाल्यो क्या, त्यो भएर त्योभन्दा नयाँ शब्दहरू बनाउनु होला भन्न खोजेँ मैले। अब म यहाँहरूलाई कानुनका स्रोतको कुरा गरेँ। स्रोत भनेको पानीका स्रोत भनेको थाहा छ यहाँहरूलाई? यो पनि आउँछ यहाँहरूलाई, जल स्रोत भनेर आउँछ है, परीक्षामा आउँछ के भनेदेखि यहाँहरूलाई जल स्रोत यो आइराखेको चाहिँ यो पानीका स्रोतहरू नै भनेर आइराखेको हुन्छ। पानीका स्रोत भनेको थाहा छ नि? पानीका स्रोत के के हुन् रे?
वन जङ्गल अनि हिमाल।
पानीका स्रोत त होइन होला, नदी होला होइन?
न।
नदी, ताल, तलैया, पोखरी, कुवा।
ठिक छ, यहाँनिर क्वेसनमा त्यस्तो छ। यो पनि के हो भनेदेखि जहाँबाट पानी प्राप्त हुन्छ, पानी प्राप्त हुने ठाउँहरूलाई हामी पानीको स्रोत भन्यौँ। यहाँ फेरि स्रोतको अर्को अर्थ नलागोस् भनेर यस्तै गरेर कानुनको स्रोत भन्नाले के भनेको भनेदेखि कानुनको उद्गम बिन्दु, के हामीलाई कानुन प्राप्त कहाँबाट हुने हो त्यसलाई चाहिँ हामीले कानुनको स्रोत भन्न बुझ्छौँ यहाँ होइन। जहाँबाट कानुनको उत्पत्ति भएको हुन्छ त्यसलाई हामी कानुनको स्रोत भन्छौँ। कानुनका स्रोत चाहिँ यहाँहरूले भन्नुभयो यो प्राथमिक द्वितीय भन्नुभयो, प्राथमिक द्वितीय भन्नुभयो, यो प्राथमिक द्वितीय भनेर कसरी सबै बाँड्न सक्नुहुन्छ? प्राथमिक भित्र के द्वितीय भित्र के भनेर? त्यो भएर मैले चाहिँ
सर, कानुनको महत्व र विशेषताहरू एउटै लेख्न मिल्छ?
महत्व र विशेषता त कसरी एउटै भयो त? बरु यो महत्त्वका कुराहरूलाई विशेषतामा पनि केही मिलाउनु चाहिँ सकिएला, केही बुँदाहरूबाट त्यो भाषा मिलाउनु पऱ्यो, के भने विशेषता भनेको फरक भाषामा लेख्नुपर्छ होइन, महत्त्व भनेको फरक हजुर,
महत्व र आवश्यकता चाहिँ एउटै लेख्न सकिन्छ। महत्व र आवश्यकता चाहिँ एउटै लेख्न सकिन्छ मिलाएर, भाषा मिलाएर।
महत्त्व आवश्यकता उद्देश्य त एउटै भयो, क्रियापद मात्रै मिलाउने हो। तर विशेषता भनेको जस्तो तपाईँको चाहिँ विशेषता तपाईँको लेख्नुहोस् भनेको र तपाईँको के महत्त्व छ भनेको त उयो त हुँदैन होला होइन, अलिकति फरक हुन्छ होला। त्यसो भएको हुनाले त्यो एउटै होइन। मैले स्रोतहरूको कुरा यहाँले भूमिकामा यति लेखेँ। यो स्रोतहरू यहाँले के गर्नु होला भनेदेखि यो चाहिँ कण्ठ गर्नु होला, पछि यसैलाई बाँड्यो भनेदेखि चाहिँ बाँड्नु होला। मुख्य चाहिँ यहाँहरूले फेरि यहाँहरूले अरू अरू कुराहरू पनि लेख्न चाहिँ सक्नुहुन्छ, तर मुख्य कुरा चाहिँ यहाँले के गर्नु पर्यो भनेदेखि कानुनका स्रोतहरू मैले भने यहाँ लेखिसक्नु भएको छ। सम्झनाको लागि मैले सबिन सप्रनी भन्ने बनाएँ। यिनै छवटा स्रोत हुन् है, मुख्य स्रोत यिनै हुन्, मुख्य स्रोत यिनै हुन्। मैले पनि ल पढ्दाखेरि चाहिँ त्यहाँ अब विभिन्न विद्वानका अनि विशेषज्ञका रायहरू भन्ने पनि थिए, तर त्यहाँ पनि लास्टमा गएर चाहिँ कानुनका मुख्य स्रोत यी हुन् भनेको थियो र यहाँहरूको सिलेबसमा राखेको पनि यी छवटा स्रोत हो। यिनै छवटा स्रोतबाट चाहिँ सोधिराखेको हुन्छ प्रश्न, के अरे यो प्रश्न। त्यसो भएको हुनाले यहाँहरूले यिनै छवटा स्रोत जान्नुहोला। मैले अब हुन त बिग्रेकै त होइन, सबिन भन्ने मान्छे एकजना भाइ सप्रेकै होला होइन, सबिन सप्रनी भने मैले अब यो सबिन सप्रनी भन्ने अब यी छवटा हुन् स्रोतहरू, यो कण्ठै गर्नुहोला। अनि यसको व्याख्या म एकछिन भन्छु, सात भइसकेछ। एउटा चाहिँ स भनेको के हो भनेदेखि कानुनको एक नम्बर स्रोत त संविधान भइ नै हाल्यो होइन। मुख्य चाहिँ संविधानमा जे कुरा उल्लेख गरेको छ त्यही नै मुख्य स्रोत हो।
यो प्राथमिक स्रोत र गौण स्रोत भनेर लेखा हुन्छ नि, त्यो कस्तो हो सर? त्यो त्यसो लेख्न मिल्दैन र?
त्यो एकदम कन्फिडेन्स हुनुहुन्छ यहाँहरूले, अब कानुनै पढ्नु भएको छ भनेदेखि चाहिँ लेख्नुहोला, नत्र चाहिँ यहाँ त्यतातिर नगएर ठिक छ। त्यस पहिले यस त्यो भित्र पनि यी छवटालाई त्यो कुनमा राख्ने भन्ने कुरा राख्नुहोला, तर मुख्य स्रोत चाहिँ त्यसरी बाँड्ने हो भने पछिको कुरा भयो, तर खास स्रोत चाहिँ यी छवटा चाहिँ यहाँहरूले यसलाई चाहिँ नबुझ्न पाइएन, यसलाई कण्ठ नगर्न पाइएन। यो गर्ने बरु त्यसरी बाँड्ने हो भनेदेखि त्यो पछिको लेख्ने स्टाइल भयो कि उत्तर लेख्दाखेरि कसरी लेख्ने भन्ने कुरा भयो, तर भित्रको कच्चा पदार्थ यही नै हो है। कानुनका मुख्य छवटा स्रोतै भनेर सम्झने कि अहिले, पछि अरू थप्नुहोला त्यो यहाँहरूको कुरा भयो, तर कण्ठ गर्नै पर्ने चाहिँ यी छवटा स्रोत भयो। एउटा संविधान भयो होइन, संविधान भयो, त्यसपछि अर्को के भयो त? बीबाट विधायन। विधायन भनेको ऐन भनेको के? ऐन भनेको अर्को स्रोत के भयो भनेदेखि ऐन भयो। नबाट के भयो?
नजिर।
नजिर भनेको थाहा छैन हैन? नजिर भन्ने त बहुत आउँछ। नजिरको गत साल पनि आएको थियो। नजिरलाई कानुनको प्रमुख स्रोत किन मानिन्छ भन्ने आएको छ। तर मैले यहाँहरूको किताबमा के छ, यहाँहरूकै किताबमा भएर होला, मैले नासोको
सरको नेट गयो कि हो?
साथीहरू यो फेरि कता सेटिङ मेरो बिग्रिएछ जस्तो लागिरहेछ। अब अहिले त गरेन, अब एकछिन म 15सम्म हुन्छु। पछिल्लो समयको पछिल्लो ग्रुपको टाइम कति बजे पठाएको छ? 7 बजे हो।
हजुर सर।
ठिक छ, त्यो 7:15 बजे त्यो ग्रुप खोलेर चाहिँ सर चाहिँ 7:15 जोडिनु छ भनेदेखि म अब 8 मिनट जति हुन्छु यहाँहरूसँग। यो अहिले त्यो 8 मिनट त काम गरिहाल्छ ल। मैले यता सेटिङ मिलाउन थालेन, कता सेटिङ बिग्रियो जस्तो लाग्यो। यो दुईचोटि अफ भयो नि। मैले यहाँहरूलाई भन्दै थिएँ, अब संक्षेपमा है, अलिकति म छिटो जाने भयो। अब यहाँहरूलाई बोल्ने काम चाहिँ पछि नै बोल्नु होला, अब अथवा भोलि छलफल गरौँला हामी। मैले यहाँहरूलाई के कुरा गर्दै थिएँ भनेदेखि, मैले यहाँहरूलाई कुरा गर्दै थिएँ कानुनका स्रोतहरूको कुरा गर्दै थिएँ। कानुनका स्रोतहरू मैले यहाँहरूलाई सबिन सप्रनी भन्दै थिएँ। सबिन सप्रनी भनिराखेको थिएँ। यी छवटा है मैले भनेको थिएँ, यी छवटा चाहिँ यहाँले कन्ठ गर्नै पर्यो, यसमा चाहिँ अब छुट पाउनु भएन। त्यसपछि यी छवटालाई यसले प्राथमिक द्वितीय भनेर लेख्ने हो कि अथवा यसभन्दा अरू पनि थप गरेर त्यो पछिको कुरा भयो। यी छवटामा सबाट मैले संविधान भने, बीबाट चाहिँ विधायन भने, विधायन भनेको ऐनको कुरा गरेँ होइन। हामीले जति अहिले कुरा गऱ्यौँ सुशासन ऐनदेखि लगेर यो स्थानीय प्रशासन ऐन सबै कुरा गऱ्यौँ। नजिर भनेको बुझि नै हाल्नुहुन्छ, अदालतले चाहिँ यो न्यायिक निरूपणको सिलसिलामा प्रतिपादन गरेको सिद्धान्त छ, त्यसलाई हामी नजिर भन्यौँ। अनि सन्धि सम्झौता भन्दाखेरि पनि यहाँ पछाडि लेख्यो, यो पनि महत्त्वपूर्ण स्रोतको हाम्रो होइन। हामीले चाहिँ नेपाल चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा चाहिँ पक्ष राष्ट्र भएको छ भनेदेखि हाम्रो लागि त्यो पनि बाध्यकारी हुन्छ। अब प्रथा परम्परा भनेको चाहिँ यो रीतिथितिहरू जो छ यी पनि पहिलेदेखि जो चलिआएको छ त्यसलाई पनि हामीले चाहिँ कानुनको एउटा स्रोतको रूपमा भन्छौँ, यसलाई त अझ जीवन्त कानुन भन्छौँ हामी होइन। अब नियमावलीहरू र अन्य प्रत्यायोजित विधानहरू है, यहाँले के लेख्यो भनेदेखि नजिर भयो, यो चाहिँ यहाँहरूलाई सन्धि सम्झौताको कुरा गर्यो, प्रथा परम्पराको कुरा गर्यो। त्यसपछि निबाट नियमावली र अन्त्य यहाँहरूले चाहिँ प्रत्यायोजित विधान भन्ने हुन्छ, प्रत्यायोजित विधान, यहाँले प्राथमिक द्वितीय भन्ने यतातिर हो, प्रत्यायोजित विधान भन्ने हुन्छ। भने यसमा पनि अरू के अरे ऐनले जो अधिकार दिएको छ, यो ऐन हो मुख्य, ऐनले दिएको अधिकार चाहिँ अन्तर्गत जुन जुन कानुनहरू बनाइन्छ त्यसलाई चाहिँ हामी प्रत्यायोजित विधान भन्छौँ।
पछि यहाँले भोलिको पाठ पढ्नुहुन्छ, त्यसभित्र चाहिँ यो नियमावली, विनियमावली, गठन आदेश, यी सबै कुरा चाहिँ यो प्रत्यायोजित विधानमा पर्छन्। यो नियमावली र प्रत्यायोजित विधान पनि एउटै यसभित्र पर्छन्। यी छवटा यहाँले कण्ठ गर्नै पर्यो होइन। यी छवटा कण्ठ गरिसकेपछि अब हामी के गर्छौँ भनेदेखि अब यसको डिटेलमा फेरि है, मलाई लाग्छ यसको बारेमा धेरै लामो पनि भन्नु पर्दैन होला, एकचोटि यहाँले हेरेर बुझ्नुहुन्छ होला। हामी यसको धेरै छलफल चाहिँ भोलि गरौँला। मैले यहाँ सुरुमा के लेखेँ भनेदेखि संविधानको यहाँलाई मैले के सोधेँ भनेदेखि कानुनका स्रोतहरूबारे चर्चा गर्नुहोस् भनेर 5 नम्बर पनि आउन सक्छ, 10 नम्बर पनि आउन सक्छ। लोकसेवा आयोगको परीक्षा भने यस्तै हो, कति नम्बरमा सोध्छ त्यो अनुसारले यहाँले के गर्नुपर्छ भनेदेखि यो प्रश्नको भार अनुसारले लेख्नुहोला। तर यहाँ चाहिँ अहिले मैले लामै लेखेको छु, संविधानको बारे धेरै लामो त किन भन्नु पर्यो होइन, संविधानको बारे मैले छोटकरीमा यहाँ लेखेको छु। यहाँहरूले चाहिँ यसमा चाहिँ थपघट गर्न सक्नुहुन्छ लामै, किन संविधान त यहाँले पढ्ने भएको हुनाले यसभन्दा थप्नु होला आवश्यक पऱ्यो भनेदेखि, तर यति चाहिँ जान्न पर्यो। लिखित संविधान भएका देशहरूमा कानुनको प्रमुख स्रोत भनेको के हो भनेदेखि एक नम्बर स्रोत भनेको संविधान नै हो। विद्यमान संविधानसँग बाजिने गरी मात्र होइन कि त्यही संविधानका प्रावधानहरूलाई स्पष्ट पार्न तथा कार्यान्वयन पक्षलाई सहजता प्रदान गर्न अन्य कानुनको निर्माण व्यवस्थापिका लगायतका निकायले गर्छन्। नेपालको संविधानको धारा 1 मा संविधानलाई मूल कानुन उल्लेख गर्दै उक्त संविधानसँग बाजिने कानुन बाजेको हदसम्म अमान्य हुने कुरा स्पष्ट गरिएको छ। साथै संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर उल्लेख गरिएको छ। अब यो चाहिँ यहाँले यसरी मैले एक ठाउँ लेखेँ, संविधानबारे लेख्नु पर्यो भने यही कुरालाई बुलेट बुलेटमा गरेर एक दुईवटा इन्फर्मेसन लेख्न सक्नुहुन्छ, कसरी सोध्छ भनेको के। अन्त यही त यहाँहरूले कण्ठ गर्नु पर्यो, यहाँ जानिहाल्छ संविधान त संविधान भनेको कुनै पनि देशको मूल कानुन हो। अरू सबै जति कानुन बनाइन्छन्, जति सन्धि सम्झौतै हुन्छन्, ती सबै भनेको यो संविधान अन्तर्गत बनेका हुन्छन् है। संविधानसँग बाजिने गरेर अरू कानुन बनाउन पाइन्न भन्ने कुरा हो। हाम्रो संविधानमा पनि यो छ भनेर मैले लेखेँ। यहाँले कति लेख्नुपर्ने हुन्छ परीक्षामा त्यसरी लेख्नु होला, धेरै लेख्न भ्याउनु न। अब विधायन भनेको यसलाई इङ्ग्लिसमा स्ट्याट्युट्स भन्छ, लेजिस्लेसन भन्छ। भनेको व्यवस्थापिकाले संविधान बमोजिम निर्माण गरेका ऐनहरू के हुन् भनेदेखि कानुनका महत्त्वपूर्ण स्रोत हुन्। विधान भनेको हामी भोलि त विधान भनेको के हो, नियमावली भनेको के पनि पढ्छौँ। यो चाहिँ के हो भनेदेखि व्यवस्थापिकाले बनाएका कानुनलाई हामी विधायन भन्छौँ। विधायकलाई कानुन तर्जुमा गर्ने, संशोधन गर्ने, कानुनलाई खारेज गर्ने अधिकार हुन्छ। अब यसको उदाहरण चाहियो भनेदेखि चाहिँ यी विधायनका उदाहरणहरू यी हुन् भनेर चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। यही तरिकाले चाहिँ यहाँले के गर्नु पर्यो भनेदेखि अब जस्तो द्वितीय विधायन अरू नियमहरू भन्ने थियो, मैले पहिले नजिरको कुरा गरेँ, किनकि मैले त्यो सबी भनेको थिएँ, नजिरको कुरा गरेँ, त्यसपछि द्वितीय विधानको कुरामा फेरि गएर नजिर भनेको यहाँले बुझ्नुहुन्छ, कुनै मुद्दा वा न्यायिक निरूपणको सिलसिलामा अदालतको अन्तिम आदेश, निर्णय वा फैसला वा प्रतिवादी सिद्धान्त जुन कानुन लागू हुन्छ त्यसलाई नजिर भनिन्छ। यहाँले भन्दाखेरि त सोझो भाषामा लेख्नु होला, न्यायिक निरूपणको सिलसिलामा अदालतबाट प्रतिपादित सिद्धान्तलाई नजिर भनिन्छ। नेपालमा सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्त मात्रै नजिरको मान्यता प्राप्त गर्छ। कुनै मुद्दाको फैसलामा कस्तो नजिर कायम भएको छ भनेर सार्वजनिक जानकारीको लागि यो कुराहरू भयो। यो अथवा नजिरको कुरा चाहिँ न्यायाधीशहरूले न्यायिक मनको प्रयोग गरी बनाइएका यस्ता कानुन हुन्। त्यसो भएको यिनीहरूलाई चाहिँ जज मेड ल पनि भनिन्छ, न्यायाधीशद्वारा निर्मित कानुन भनिन्छ। यस किसिमका नजिरहरू सरकारदेखि जनसाधारणले मान्नुपर्छ, नमाने वा पालना गरेन भनेदेखि फेरि के हो, त्यहाँ पनि के हुन्छ त कारबाही हुन्छ। मैले नजिरको कुरा यति गरेँ। सबी न सप्रनी भनेको थियो, मैले सन्धि सम्झौताको कुरा गरेँ पहिला। अन्तर्राष्ट्रिय रूपमा राज्यले गरेका सन्धि सम्झौताहरू पनि कानुनको महत्त्वपूर्ण स्रोत हुन्। नेपालमा सन्धि ऐन 2047 नेपालको कुनै कानुन नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धिसँग बाजिएमा सन्धिमा भएको प्रावधान लागू हुने कुरा उल्लेख गरेको, सन्धिलाई यति महत्त्व दिएको छ भनेको के हामीले बनाएको ऐन र सन्धि बाजियो भनेदेखि पनि सन्धिमा भएको कुरो ठुलो हो है। त्यो भएको हुनाले यो सन्धिसँग पनि बाज्ने गरेर ऐन बनाउन पाइन्न भन्ने कुरा गरेको यसले खास है। जस्तो यहाँले उदाहरण लेख्न सक्नुहुन्छ, सन्धिको पनि उदाहरण चाहियो भनेदेखि महिला विरुद्ध हुने भेदभाव अन्त्य सम्बन्धी सन्धि, मानवाधिकार सम्बन्ध भएका अन्तर्राष्ट्रिय प्रतिबद्धता, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्ध भएका सन्धि सम्झौताहरू आदि चाहिँ सन्धितिरका कानुनका स्रोतहरू हुन् भनेर चाहिँ यहाँले लेख्न सक्नुहुन्छ। सप्रनी अनि प्रथा परम्परा थियो, प्रथा परम्परा र आफ्नो समाज र संस्कृति अनुसार मान्दै पालना गर्दै आइएको छ भने तिनीहरू पनि कानुनका स्रोत हुन्। यसलाई संवैधानिक नैतिकताको नियम भन्ने गरिन्छ। यिनीहरूमा चाहिँ यो कानुनी बन्धन चाहिँ हुँदैन, तथापि कतिपय कानुनहरू प्रथा परम्परालाई निरन्तरता दिनकै लागि बनेका हुन्छन्। जस्तो हिन्दू धर्मशास्त्र अनुसार चाहिँ स्त्री जातिको चौपाया चाहिँ काटमार गर्नु हुँदैन भन्ने कुरो छ। अब यो कानुनले पनि हाम्रो यो कुरा राखेको छ। त्यसपछि मैले यहाँलाई द्वितीय विधानको कुरा गर्दै थिएँ। संवैधानिक कानुनको स्रोतको रूपमा रहेको संसदले बनाउने ऐन बाहेक त्यो ऐनको उद्देश्य पुरा गर्नको लागि ऐनले दिएको अधिकार प्रयोग गरेर बनाएका नियम, विनियम, गठन आदेश, सूचना, निर्देशिकालाई हामी के भन्छौँ भनेदेखि द्वितीय विधायन भन्छौँ। भोलि द्वितीय विधायनकै बारेमा हामी क्लास लिन्छौँ। नियम भनेको के हो, विनियम भनेको के हो, गठन आदेश भनेको के हो, त्यसमा हामी विस्तृतमा बुझ्छौँ। यी विधानहरू सरकार र अन्तर्गतका निकायले प्रक्रियागत कार्यका लागि बनाउँछन्। भोलि ऐन मुख्य भयो, ऐनले दिएको अधिकार प्रयोग गरेर जति अधिकार प्रयोग गर भनेको छ त्यति अधिकार प्रयोग गरेर यी बनाइन्छन्। यो यहाँहरूले यो नोट पाउनुहुन्छ, हेर्नु होला, हामी भोलि छलफल गरौँला। अब कानुनका विशेषताहरू अब भित्र अलिकति यो हामी यसमा छलफल त भोलि गरौँला, तर मैले यो नोट दिँदाखेरि यहाँले बुझ्नुला भन्ने हिसाबले कानुनका स्रोतहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न सोधे, एउटा स्रोत माथि आइसक्यो। अनि विधायनको विशेषता लेख्नुहोस् भन्छ। यो विधायनको विशेषता यहाँले मलाई लाग्छ यो विधानको विशेषता चाहिँ एकचोटि हेर्नु होला, यसको हामी भोलि छलफल गरौँला। त्यसपछि अब परीक्षामा धेरै सोधेको फेरि यो हामीले स्रोतको कुरा गऱ्यौँ। विधायन र नजिर भन्ने कानुनका दुईटा मुख्य स्रोत हुन्, यिनीहरूमा चाहिँ के भिन्नता छ, विधान र नजिर भनेको के हो भन्ने सन्दर्भमा यो पनि यहाँले एकचोटि हेर्नु होला। हामी भोलि यसको चाहिँ यसको थप छलफल गरौँला। अब अर्को चाहिँ यो कानुनका विभिन्न स्रोतहरू भए, यो विधानलाई चाहिँ अरू स्रोतभन्दा किन शक्तिशाली मानिन्छ भने अरू स्रोत भनेको फेरि यहाँले यो संविधानभन्दा शक्तिशाली भनेको होइन। यो विधानलाई चाहिँ यो प्रत्यायी विधानहरू नियमावलीहरूभन्दा, नजिरभन्दा, यी चाहिँ झिना मसिना स्रोतहरूभन्दा शक्तिशाली किन मानिन्छ भनेको छ। यो पनि यहाँले एकचोटि हेर्नु होला, हामी यसमा भोलि छलफल गरौँला। र यति रहेछ। हामी भोलि चाहिँ के गर्छौँ भनेदेखि यो कानुनका स्रोतको कुराहरूमा मैले छवटा स्रोतको कुरा गरेँ। छवटा स्रोतहरूलाई कसरी परीक्षामा लेख्ने र यी भित्रैबाट क्या विधायन भनेको के हो, विधायनको महत्त्व के छ, नजिर भनेको के हो, नजिरको महत्त्व के छ, र विधायन र नजिरमा चाहिँ के समानता छ, के भिन्नता छ, र यो नजिरभन्दा विधायन चाहिँ शक्तिशाली हो, किन शक्तिशाली हो होइन, यी लगायतका कुराहरूमा हामी भोलि छलफल गरौँला। र आजको लागि चाहिँ म छुट्टिनु पर्ने भयो, किनकि उता अर्को लुम्बिनीको अर्को क्लास भएको हुनाले के गरौँ, म छुट्यौँ। यो नोट मैले यहाँहरूलाई सबै नै दिन्छु, अहिले जुन भएको त्यो हेरेर आउनु होला र आफूसँग भएको सामग्री पनि हेर्नु होला र अनि भोलि छलफल गरौँला। यही पाठमा त त्यति धेरै मिस्टेक छैन होला, अरू धेरै ठाउँमा चाहिँ यहाँहरूले जो उत्तर लेख्ने गर्नुभएको छ, यहाँहरूसँग भएका जो पाठ्य पुस्तक छन् त्यसमा गल्ती छ। पाठ्य पुस्तक पनि अहिले त के भयो, यहाँ साथीहरूले भन्नुहुन्छ यो त लोकसेवा आयोगका सरहरूले लेखेको किताब हो सर, के गल्ती होला र भन्नुहुन्छ, त्यस्तो होइन। लोकसेवा आयोगले पाठ्यक्रम दिन्छ अनि त्यो विभिन्न व्यक्तिहरूले किताब लेखेका हुन्छन्। अब किताब लेख्नेमा एकदम यो स्वतन्त्रता भयो, स्वतन्त्रता भयो भने कि छाडा भन्ने भयो भने जसले मन लाग्यो लेखेका छन्, नजानेका कुरामा पनि लेखेकै छन्। त्यसैलाई चाहिँ फेरि अहिले त सबभन्दा डरलाग्दो रोग के छ भनेदेखि यहाँहरू जस्तो नयाँ नयाँ तयारी गर्ने साथीहरूको लागि एउटा किताब लेख्छन् अनि ग्रुप बनाउँछन् कि गुटबन्दी गरेर आउँछन्, त्यसपछि उतातिरबाट यो एकदमै यो प्रचार गरेका छन्, जस्तै नराम्रो भए पनि ए गजब छ वाह वाह भन्दैका हुन्छन्। त्यसो भएको हुनाले यार सामग्री छनौटमा विशेष ध्यान दिनु होला है। ल यही यहाँहरूसँग भएका केही कन्फ्युजन छ भनेदेखि भोलि सोध्नु होला। तर आजलाई म छुट्टिनु पर्ने बेला भयो, पछाडिको क्लास आज अलि टाइममै छ। केही छ भनेदेखि एक मिनट यहाँको च्याटमा केही मैले हेर्छु, एक मिनट मात्रै है, उता साथीहरू पर्खिराख्नु भएको होला। केही छ भनेदेखि एक मिनट मैले यहाँहरूको कुरा सुन्छु, छैन भनेदेखि मलाई लाग्छ छैन जस्तो लाग्यो आजको लागि केही। बाँकी कुराहरू भोलि हुन्छ, भोलि यहाँले सोध्नु होला। र भोलिको लागि एउटा विशेष सूचना चाहिँ कर्णालीका साथीहरूले आज पनि सोध्नुभयो। कर्णालीको बारेमा मैले यो विषयवस्तुमा जानुपर्ने भएको हुनाले त्यो ओरिएन्टेसन गरेन। भोलि यो 6 बजे यो क्लास हुनुभन्दा अगाडि 10 मिनट जति कर्णालीको साथीहरूको लागि अनि यहाँहरूका जो जिज्ञासाहरू पनि थिए त्यसलाई सम्बोधन गर्ने किसिमले हामी एकछिन छलफल गरौँला, त्यसपछि हामी विषयवस्तुमा जाउँला। त्यही भएर भोलि कर्णालीका साथीहरू 6 बज्नु 15 मिनट अगाडि चाहिँ जोडिनु होला। केही कन्फ्युजन छ भनेदेखि होइन यहाँले सोध्नु होला। ल आजको लागि म छुट्टेँ। ल यहाँहरूलाई शुभ दिन।